आनन्दको सिनिक रोड छ, शान्त रोड छ, गाडीको चहलपहलहरू धेरै छैन होइन। नेचुरल लभरहरूलाई त्यही अनुसारको राइड गर्नको लागि दामी छ।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move. You can make me move. Can make me.
Hello साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। म अहिले छु ठ्याक्कै रामपुरको रामपुर चोकमा। अब यहाँबाट मेरो आजको राइड सुरु भएको छ। आजको राइड गैँडाकोटसम्म, नारायणघाटसम्म कालिगण्डकी करिडोरको लेटेस्ट अपडेट। अब 95 किलोमिटरको यात्रा म अगाडि बढाउँदैछु। भिडियोमा अगाडि बढौँ। टाइम अपडेट it's 11:32, 11 बजेर 32 मिनट गएको छ। मसँग हुनुहुन्छ मेरो मित्र राइडर किरु। Let's go. बजारबाट अगाडि गएर हामी करिडोरको बाटो भेट्छौँ। यो रामपुर बजार हो। घाम लागेपछि हिँड्ने भनेको लगभग घाम लाग्न 10 बज्दो रहेछ। अनि खानासाना खाँदा टाइम लागिहाल्यो, 11 बजिहाल्यो। रामपुर 0 किलोमिटर लेखेको बोर्ड देख्नुहुन्छ जहाँ, त्यो करिडोरको बाटो जानुभयो भने बजार चाहिँ छिर्नुहुन्न, तपाईँ तल तल जानुहुन्छ। त्यो भएर करिडोरको बाटोभन्दा माथितिर जानुभयो भनेपछि बल्ल मेन बजारहरू सबै कुराहरू भेटिन्छ होइन। राइडर किरु पुरा राइडिङ स्टाइलमा झोला बाँधेर झन्डा फरफराएर कडा देखिएको छु, बल्ल राइडर देखिएको छ। यो हो सदावर्त। यहाँबाट कालिगण्डकी करिडोर भेट भयो। अब यही बाटो अगाडि बढ्ने हो, करिब 94 किलोमिटर जति गैँडाकोटसम्म, कालीगण्डकी चोकसम्म। बाटो ओभरअल राम्रो छ होइन, धेरै नै राम्रो छ। कहीँ कहीँ खोलाहरूमा अलिअलि दुःख छ, त्यो म देखाइहाल्छु होइन, कहाँनिर दुःख छ भन्ने कुरा। अब सरर रफ्तारमा होइन, गतिमा, आफ्नै गतिमा। यो हो गण्डकी ढिक। गण्डकी ढिक यहाँ पनि सानो सानो बजार छ। पहिले हामी साइकल लिएर आउँदाखेरि साइकल बनाउने फर्किने ठाउँ यता हुन्थ्यो गण्डकी ढिकमा। घरबाट धेरैले सोध्नुहुन्छ घर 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 कता कता भनेर। मेरो घर अत्रौली हो, व्यापारी घिरिङ अत्रौली, तनहुँ जिल्ला। यो अहिले म पाल्पा जिल्लामा छु। यहाँबाट चापाकोट गयो भने 15 किलोमिटर, भीमात गयो भने 36 किलोमिटर, अनि भीमातबाट पोखरा त्यस्तै 35-40 किलोमिटर होला। भनेपछि एराउन्ड 70-75 किलोमिटरमा हामी पोखरा पुग्न सक्छौँ यताबाट तनहुँ हुँदै कास्की। अब यो फाँटहरू फाँटहरू हुन्छ होइन यो बाटोमा। अनि यो कालिगण्डकी करिडोर चाहिँ यो फाँटहरूका लागि वरदानै हो होइन, विकासको लागि बाटो सबैभन्दा आधारभूत पूर्वाधार हो। अहिले म आइपुगेँ बाँदरकुना सामुदायिक पनि, यहाँ पार्क पिकनिक स्पट पनि छ। यहाँनिर तपाईँहरूलाई गजबको एउटा मजाको कुरो देखाउँछु होइन, मलाई चाहिँ एकदम मजा लाग्छ होइन। त्यो के हो भन्दा यताबाट बाइक लैजाने ठाउँ रहन्छ क्या हो। ल ल बन्द गरेछ नि त यार। के हो यो? ल आउनु ल। यो यताको नौलो प्रयास होइन, यसलाई यो ठाउँको नामै बाँदरकुना हो, पार्क हो होइन। यो माथिको बाँदर त ठिकै हो, यो झुन्डिएको वाला चाहिँ कडा छ क्या, यो चाहिँ यो वाला यो झुन्डियो चाहिँ नि। बाँदरकुनाबाट तपाईँहरू ब्रेक लिन सक्नुहुन्छ यो ठाउँमा। गैँडाकोटतिरबाट आउँदै हुनुहुन्छ भने, बुटोलतिरबाट आउँदै हुनुहुन्छ भने यो चाहिँ अल्टरनेटिभ रोड पनि हो बुटोल नारायणघाटको, किन भन्दा त्यो रोड ध्वस्तै छ, ध्वस्तै धुलो खाइन्छ होइन। यो चाहिँ आनन्दको सिनिक रोड, शान्त रोड, यात्रा गर्न पाइन्छ। जहाँबाट हामीले राइड सुरु गऱ्यौँ रामपुर बजार, त्यहाँभन्दा पारीतिर सिधै यो कालिगण्डकी पारी स्याङ्जा जिल्ला पर्छ भने अब यता तनहुँ जिल्ला पर्दछ। स्याङ्जा र राइडर किरो अन फायर, बाटो घुमाउरो छ होइन। हाम्रो स्पिड चाहिँ 45 50 त्यस्तै हुन्छ होइन। अनि अलि बढी घुम्ती बाटोमा 25 30 पनि झर्छ होइन। त्यो भएर टाइम चाहिँ लिनुपर्छ। अनि के हुन्छ भन्दा तपाईँहरू पहिलोचोटि यात्रा गर्दा चाहिँ टाइम धेरै नै लाग्छ, नै भने 95 किलोमिटर बाटो राम्रो छ, 2 घन्टा 2.5 घन्टामा यतिको यात्रा हुन्छ। Let's hope आज हेरौँ हामी कति टाइम लाग्छ, दुईजना छौँ, भुल्दै भुल्दै हेर्दै हेर्दै हिँड्नु पऱ्यो। राइडर किरु बिल्कुल नयाँ छ यो बाटोमा, त्यो भएर उसलाई देखाउनु पर्ने कुरा धेरै हुन्छ। मेरो घर यहीँ पारी हो, अत्रौली, यो पुल तरेर सानो। म अहिले आइपुगेँ स्याउली बजार, यो पूर्वी पाल्पाको अब अन्तिम अन्तिम पनि आएको छु होइन। त्यसपछि नवलपुर जिल्ला सुरु भइहाल्छ। हाम्रो लेफ्ट साइडमा छ कालिगण्डकी नदी र यहाँनिर पाल्पा र तनहुँ जोड्ने पक्की पुल पनि बन्दैछ होइन। योभन्दा माथिका एरियाहरूमा हामीले धेरै पुल पनि देख्यौँ, वारिपारी जोड्ने कालीगण्डकी माथिको। सफा पानी छ कालीगण्डकीमा। यस्तो ठाउँहरू केही केही ठाउँहरूमा सानो सानो गाडीलाई समस्या हुनसक्छ होइन, तर अलि चलाउने बानी परेको छ भने सकिहाल्नुहुन्छ होइन। अब यहाँ निर्माण कार्य भइरहेछ, त्यो भएर यहाँबाट अब रामपुर नगरपालिका सकिन्छ। रामपुर नगरपालिका भ्रमण गर्नुभएको धन्यवाद। यो हो साँखर्ती खोला पुल। अब यहाँबाट निस्ती गाउँपालिका पाल्पाकै हो, पूर्वी पाल्पाको थोरै भाग मात्रै आउँछ निस्ती गाउँपालिका। यो चाहिँ लुम्बिनी प्रदेश हो, लुम्बिनी प्रदेशको पाल्पाको सिमाना, पूर्वी सिमाना हो लुम्बिनी प्रदेशको। यसको राजधानी पनि दाङ देउखुरी नै हो। यो खोलामा नि पुल बन्दै थियो होइन, अब यताको बाटो चाहिँ बने होइन। यो गैँडाकोटतिरबाट आउने गाडी हो। यहाँबाट डेढगाउँ अब 10 किलोमिटर छ। यो हो डमरा। हामी पाल्पा जिल्लाको सिमानामा आइपुग्यौँ र लुम्बिनी प्रदेशको नि सिमानामा आइपुग्यौँ। यहाँ नेस्ती गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको छ। थोत्रेनी 1 किलोमिटर, जिल्ला प्रहरी कार्यालय पाल्पा तानसेन सीमा क्षेत्र समाप्त होइन। अनि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा सीमा क्षेत्र प्रारम्भ, बौद्धी काली गाउँपालिका नवलपुरमा स्वागत छ होइन त। अब लुम्बिनी प्रदेशबाट गण्डकी प्रदेश आइयो। अब यही गण्डकी प्रदेशभरि अनि नवलपुर जिल्लाभरि नै हाम्रो यात्रा हुन्छ। सुरुमा आउँछ बौद्धी काली गाउँपालिका, त्यसपछि आउँछ बुलिङटार गाउँपालिका, अनि त्यसपछि आउँछ गैँडाकोट नगरपालिका।
त्यहाँबाट हामी अनि नारायणीको पुल तरेपछि हामी चितवन जिल्लामा पुग्छौँ, नारायणघाट। यो हो बाख्रा अनि एक हल गोरु घन्टी बजाएर जङ्गल वनमा गइरहेछन्। अब यिनीहरू चरेर बेलुका अगाएर आउँछन्। यहाँनिर कालिगण्डकी दामी घुमेको छ। यो हो जन्ती पहिरो, खतरा पहिरो गएको थियो। यहाँनिर कालिगण्डकी फनक्क एक फन्को लाग्छ, पहाडी पर्छ हाम्रो बन्टार, घिरिङ गाउँपालिका वडा नम्बर 1 बन्टार अनि वडा नम्बर 4 गडौली टार। कालिगण्डकी यताबाट घुम्यो भनेपछि उता टार, अनि उताबाट यता फर्कियो भनेपछि यता टार, यस्तो पर्छ। अब आउँछ डेढ गाउँ। अहिले हामी आइपुग्यौँ डेढ गाउँ। डेढ गाउँको नि माथि बजार यहाँभन्दा माथि छ होइन। अहिले बस फाँटहरू चाहिँ तल छ होइन। तल चाहिँ पहिला यो सबै खेतीयोग्य जमिनहरू थियो। अब यो बाटो तलबाट बनेपछि मान्छेहरूले घर पनि तल बनाउन थाल्यो। नभए पनि माथि खरे बजार भन्ने छ डेढ गाउँको बजार चाहिँ माथि छ। अचेल अचेल अब यो तोरी गहुँ यता यता छ होइन, यस्तो सिँचाइको सुविधा भएको फाँट। तर अब मान्छेहरूले यहाँ कङ्क्रिट संरचना घर बनाउन थालिहाले, बजार बनाउन थाले। अब यो चाहिँ अलिक व्यवस्थित छ, बिचबिचबाट बाटो खोलिएको छ डेढ गाउँमा होइन। तर अझ यसलाई व्यवस्थित गरेर कहाँ पार्क बनाउने, कहाँ गार्डन बनाउने होइन, कहाँ फुटबल अथवा भलिबल अथवा खेल मैदान बनाउने होइन, त्यस्तो चाहिँ अझै प्लानिङ छैन। जता पाछ आफ्नो जहाँ घर छ त्यहीँ बनाउने, अथवा कसैले सस्तो पायो भने त्यही किनेर घर बनाउने। तल बाटो छँदैछ भनेको छ, यही बाटोलाई हेरेको छ होइन। त्यस्तो प्रचलन चाहिँ हामी गाउँमा छ। डेढ गाउँ निकै ठुलो छ तलदेखि माथिसम्म, एक र आधा डेढ गाउँ भनेको एउटा गाउँ सिँगै छ र आधा गाउँ छ, त्यस्तो छ। यहाँबाट यता लेफ्ट लिएर गयो भने हामी पोखरा पुग्न सक्छौँ मात्र 70 किलोमिटरमा। तनहुँको घिरिङ, रिसिङ अलिकति, त्यसपछि भीमाद, खैरेन्टार हुँदै डेढ गाउँमा यो क्षेत्रकै गण्डकी बेसी क्षेत्रकै सबैभन्दा शक्तिशाली डेढ गाउँ अकला देवी हुनुहुन्छ। उहाँको छुट्टै धार्मिक महत्त्व, विश्वास होइन, ऐतिहासिक मान्यता समेटेर मैले छुट्टै भिडियो बनाएको छु होइन। अब यहाँनिर चाहिँ हल्का बाइक रोकेर प्रवेश गरौँ, राइडर किरुलाई मन्दिर चाहिँ प्रवेश गरौँ भनेर होइन, आइरहेको बेलामा राम्रो हुन्छ भने होइन। हामी बाहिरबाट दर्शन गर्छौँ, किन भन्दा हामीले खाना खाइसक्यौँ होइन, पूजाआजा चाहिँ गर्दैन त्यसरी। अच्छा गर्नुहोस्। डेढ गाउँ अकला देवी मन्दिर बन्द हो, बाहिरैबाट दर्शन गरौँ ल। अकला देवी देखिन्छ होइन, अहिले बन्द रहेछ मन्दिर, अब बिहान मात्रै खुल्छ होला। जय अकला देवी। सम्पूर्णको मेरो लगायत भिडियो हेर्ने सम्पूर्ण महानुभावहरूको रक्षा गर्नुहोस्। ल डेढ गाउँ अकला देवी दर्शन गरियो। यहाँनिर छ पार्क, डेढ गाउँ पार्क। यो हो बौदी खोला अनि तलको कालिगण्डकी र दुईटाको कनेक्सनमा बौदी काली गाउँपालिका। भन्दा अगाडि 3-4 महिनामा अगाडि होइन मैले कालिगण्डकी करिडोरको अपडेट भिडियो दिएको थिएँ होइन। यो सबै पहिरोहरू झरेर पहिरोहरू थियो होइन, अहिले चाहिँ पहिरो सफा भइसक्यो सबै, तर अलिअलि धुलो चाहिँ बाटोमा छ। यहाँनिर त एक लेन मात्रै बाटो थियो होइन, यता बाटो पुरै माटो झरेको थियो, फालिसक्यो सबै, सफा भइसक्यो होइन। यो हो मचेडी, मचेडी माथि छ गाउँ। घाम लागे पनि हुस्सु छ, हुस्सु, मौसम क्लियर छैन। जाडो महिनामा यताको समस्या त्यही हो, काठमाडौँमा जस्तो पर्फेक्ट घाम लाग्दैन। तर आजभोलि काठमाडौँमा पनि हुस्सु धेरै हुन्छ, कुहिरो तुवालो के भन्ने अब त्यो ठाउँ अनुसारको भाषा फरक फरक हुन्छ होइन, त्यसमा फरक त छ। अब यो पोल्युसनमा त्यो टेम्परेचर मिक्स गरेपछि त्यसलाई तुवालै भन्छ, हुस्सु भनेको त्यो जम्ने मात्रै हो। अब यो खोलाबाट हाम्रो बुलिङटार गाउँपालिका सुरु हुन्छ होइन, बौद्धिकाली सकिन्छ। बुलिङटार बौद्धिकाली डेढ गाउँ जस्तै बुलिङटारको बुलिङटारै खतरा फाँट भएको, एकदमै फाँट भएको भूभाग हो। अब आयो घुमारी घाट। घुमारी घाट यहाँभन्दा तल छ। यो घुमारी घाट चाहिँ यहाँबाट जाने हो होइन। यो चाहिँ कालिगण्डकी यताबाट फेरि उतै गएर यता घुमेर आएको छ। खतरा छ होइन यसको स्टोरी पनि। अलि तलै पुग्नुपर्छ रोडबाट। आनन्दको यात्रा भइरहेछ, घाम लागेको भएर मजाले न्यानो भएको छ आनन्द। कहीँ कहीँ कालिगण्डकी नजिकै भएको ठाउँमा कालीगण्डकीको चिसो पनि आइरहेछ। यसरी नै हाम्रो यात्रा अगाडि बढिरहेको छ। र यो खोलामा नि पुरै बगरै बगर थियो, माथिबाटै पानी बगेको थियो होइन, अहिले खोलेर तलबाट बग्ने गरिरहेछ। यो चाहिँ कस्तो भन्दा उत्तरतिर फर्किएको डाँडो छ होइन। यो डाँडोहरूमा चाहिँ पानी म्याक्सिमम् 12 महिना भइरहन्छ क्या। यो प्रकृतिको के हो होइन, जस्तो उता नुवाकोटको उताको साइड छ नि, त्यो साइडमा पनि त्यस्तै हुन्छ। पारीबाट यता दक्षिणतिर फर्किएकोमा सुक्खा हुन्छ फेरि। दामी सेतो माटो छ, कमेरो माटो। पहिला पहिला बा घर लिपपोत गर्न कति काम लाग्थ्यो यो माटो अब है। अचल अब कमेरोले लिप्ने घरहरू प्राय परिवर्तित भइसक्यो, अपडेट भइसक्यो, भर्जन चेन्ज भइसक्यो। राइडर किरुले म झन्डा हालेर झोला बोकेर हिँड्न, म झोला बाँधेर हिँड्न मन लाग्छ भनेको भएर झोला बाँधेको दामी देखिया छ त्यो। 95 किलोमिटरमा 35 किलोमिटर आइयो, अब 60 किलोमिटर बाँकी छ। यो हो अत्रौली, राइडर किरुको लागि रतौली। यो गाउँ हो हडा, हडा। अनि हामीले चाहिँ हडा अत्रौली भन्थ्यौँ होइन, एउटै नाम थियो यो दुईवटा गाउँको नि। तर हडा भनेको छुट्टै रहेछ, अत्रौली भनेको छुट्टै रहेछ। बुलिङटारको नवलपुरको यो हडा पछिको बाटो चाहिँ निकै डेन्जर बाटो हो होइन। यो पटक पटक पहिरो खस्दै बनाउँदै पहिरो खस्दै बनाउँदै गरेको बाटो हो होइन। अनि यो तल पिच भएर पनि माथिबाट पहिरो खसेको ठाउँ हो यो। अहिले चाहिँ यस्तो छ, अझै खस्छ होला यो। यस्तो के गरे बाटो छ। अनि यहाँ कालिगण्डकी यहीँनिर छ, खोला छ फेरि यहाँ बेला मौका उर्लिनेवाला पुस्रे खोला पुल। यो खोलाले पनि बितन्डै मचाउँछ। यो वाल चाहिँ अलि माथिसम्म लगाउनु पर्ने, खै के हो खोलो काने ढाँसी। यो चाहिँ सुन्तला लोकल होला। यो सुन्तला लोकल हो, कहाँको हो?
एउटा निकाल्नु त सुन्तला, एउटा खान्छु है। ए मिलिहाल्छ नि। ल सुन्तला खाइयो, अलिकति लिएर हिँड्ने बाटो खर्च। 150 रुपियाँ किलो सुन्तला। अब सिजन जान लागिसक्यो सुन्तलाको। अलि माथितिर जाने हो भने, भातिर जाने हो भने 80-90मा पाइन्छ। ढाँसी गाउँ यतातिर चाहिँ सिँचाइको अलि समस्या छ है। सिँचाइ नभएर यो फाँटहरू चाहिँ यस्तो सुक्खा सुक्खा छ, नभए भने अलि हरियाली हुनुपर्ने। अब गैडाकोट 55 किलोमिटर। यो खोलामा पुल बनाएर फेरि यसलाई फिनिसिङ गर्दैछ, त्यो भएर खोलाबाट जानुपर्ने छ अहिलेको स्थिति। पहिला चाहिँ यहाँ यहीँबाट गइन्थ्यो, अहिले यताको सपोर्ट बनाउँदै रहेछ साइड साइडको। चिप्लो चिप्लो छ यता पानी हालेको भएर होइन। पानीबाट के हाल्नु है, यतैबाट हालौँ। यहाँनिर गहिरो छ कि यार, यहाँनिर सानो गाडीलाई हल्का अप्ठ्यारो हुनसक्छ, तर सक्नु चाहिँ सकिन्छ। त्यही पनि अब हप्ता 10 दिन मात्रै बनाएर सकिहाल्छ पुल। ल आयो कोखेटार राइडर किन कस्तो गाउँ हो हडा अरे भन्दैछ। यो हो कोखेटार। यहाँबाट माथि जान सकिन्छ होइन, माथि गएर तल दलदले जान सकिन्छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग त्यो बाटो नि लगभग अलमोस्ट बनिसकेको छ भनेको छ। म त पहिले कच्ची हुँदा गएको थिएँ, पछि पछि पिच गरेपछि माथिसम्म गएको छैन। धवादी नेपालको फलाम खानी भएको ठाउँ, धवादी फलाम खानी माथि हो, यहीँ माथि सिकुवा अरे गाउँ। यहाँबाट माथि निक्लेपछि अब बुलिङटार झुक्क्याउँछ कुकुरले। यो हो बुलिङटार 3 सिकुवा गाउँ नवलपुर। मजाले बसेर लुडो खेल्नुभयो दाई, अङ्कलहरू दाईहरू। ओहो बिरालाले बाटो काट्यो, बिरालाको बाटो मैले काटेँ, मेरो बाटो बिरालाले काट्यो। Quite similar but not similar. सङ्केत दिइरहेछ केही हुनसक्छ, बिस्तारै जा भनेको छ बिरालोले। त्यो भएर आनन्दले हिँडौँ यात्रा, हतार नगरौँ। कस्तो मजाले परेवालाई घर बनाएको के त्यो। यो हो बुलिङटार गाउँ कार्यपालिकाको कार्यालय होइन। यो नबिल ब्याङ्क, यहाँनिर छ मन्दिर, गणेश धार्मिक क्षेत्रहरू चाहिँ। Solmari Krishna restaurant and hotel Solmari. 1 बजेर 5 मिनट गयो टाइम अपडेट। अब 50 किलोमिटर बाँकी छ, 45 किलोमिटर आइयो। त्यही हो गाइज, होइन त्यही हो साथीहरू, गाइज भन्न अप्ठ्यारो लाग्छ। हामी बुलिङटारमा थोरै ब्रेक ल्याउँ, एउटा दुइटा टिकटक, अनि दुई चारवटा सुन्तला घटिसक्यो, त्यसपछि ड्रोन सर्ट बुलिङटारको।
अगाडि बढ्दैछौँ। मजाले घाममा बसेको आनन्द आयो, रिल्याक्स भयो, रिफ्रेस भयो। ए बोको बोको त बाटो आएर डान्स देखाउन थाल्छ, के हो यस्तो? भेलौरी भन्ने ठाउँ हो, खाजा खाने ठाउँहरू ठाउँ ठाउँमा छ। भेलौरी 0 किलोमिटर। राइडर किल्ला जोसियाइदिएको। अब यो मान्छे यसो जोसिन्छ, शीतल हुन्न क्या, अब चम्केपछि चम्क्यो चम्क्यो। कस्तो राम्रो तोरी हो यार यहाँनिर। तलपट्टि भाङबारी आयो, भाङबारी, भाङबारीमा भाङ छैन तोरी छ। अँ यार, ओहो, ए यो सब तोरी हो, तोरी तोरी। कस्तो है यो कलर चाहिँ रोडको साइडमा हुन्छ नि, रोड इन्डवाला, त्यो कस्तो राम्रो देखिने, टाढैबाट प्रष्ट देखिन्छ नि त यहाँबाट। पारी तनहुँ जिल्लाको देवघाट गाउँपालिका रिसिङ सक्यो। यता पनि अलि पातलो रहेछ तोरी। ओ यहाँ खतरा छ यो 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 यता तल क्या दामी यार, लास्टै दामी हो नि तोरी। यति भयो भने दुईवटा तिनवटा गराकाले एउटा घर परिवारलाई तिन चारजना, दुई दुई तिन चारजना भएको घर परिवारलाई पुगिहाल्छ नि तेल खान। अब बजारको विषादीयुक्त तेल खानुभन्दा यो पेलेर कडा पनि हुन्छ, राम्रो पनि हुन्छ, शुद्ध पनि भयो। गजब गजब। यति पिच नगरेर है के गरे अब, बनाउनै छ होला त्यो खोलो छेक्ने। यो हो पराल राख्ने खरै कुन्यु। अनि यो हो के भन्ने हो त्यसलाई, कटेरो, कटेरो। अब फेरि उकालो निक्लने हो। बुलिङटार 2 भनेपछि अब हामी बुलिङटारको 1 नम्बर, त्यसपछि बुलिङटार सकिन्छ। टाढी स्वरा 0 किलोमिटर। बाटो खतरा पोज दिएर बस्नुभयो। यो हो खुरपेटो पछाडिको, यो हो गोरु। अब ढाँडबेसी पुग्नलाई त्यस्तै 4-5 किलोमिटर बाँकी छ। योभन्दा अगाडि यहाँ झलुङ्गे पुल छ पारी जाने होइन। अनि यहाँनिर बाटो चाहिँ बनाएर फेरि पहिरो गएको थियो होइन, अलिकति अप्ठ्यारो भएको ठाउँ, जोखिमपूर्ण ठाउँ यहाँ अगाडि आउँदैछ। हेरौँ त्यहाँ कस्तो बनाएको छ अहिले। यहाँ साँघुरो बाटो थियो, पहिरो खसेर सावधान पहिरोग्रस्त क्षेत्र भनेको छ। यही तल छ कालिगण्डकी। अहिले चाहिँ अलिक फराकिलो बनायो जस्तो लाग्यो। है छ। पहिला चाहिँ यो एक लेनको मात्रै थियो साँघुरो, खाल्टा खाल्टा छ। त्यहाँनिर पनि यस्तो पुरै खसेको यो वालै तल। यो हो मोच डाँडा, पुलामी किराना पसल एन्ड खाजाघर। हजुर केही भएको छैन।
यो हो थामबेसी, थाम डाँडा। केरै केरा छ, केराकै हो थाम हुने। एउटा खोला छ यता, बारी खेतै खेत छ, गरै गरा। अनि आयो थामबेसी। थामबेसीमा अलि बाक्लो बस्ती छ। उतातिर तनहुँका डाँडाहरूले थामबेसीलाई हेरिरहेको छ अरे अटुट रूपमा निरन्तर। यो हो ढाडबेसी बजार। बजारै त भन्नु पर्यो, यस्ता राम्रा राम्रा घरहरू, होटलहरू, पसलहरू, रेस्टुरेन्टहरू बनेर यस्तो राम्रो। यो तोरीले मलाई गजब मोहनी लागिरह। ढाडबेसी, थामबेसी, ढाडबेसी 60 किलोमिटर आइयो, अब 35 किलोमिटर बाँकी छ। हो ठिक छ, मिलिरहेछ। Family hotel and Sheetal cottage, Bowlingtar 1, Dhadbesi, Nawalpur. ओ हो हो हो, तोरी होइन, मान्छेलाई त तोरी भन्यो भने कस्तो नराम्रो हुन्छ। ओहो हो, क्या राम्रो तोरी भन्यो भने फेरि राम्रो हुन्छ फेरि। अब यो चाहिँ अन्तिम गाउँ नै हो नवलपुरको। अब जङ्गलको बाटो सुरु हुन्छ हल्का, थोरै थोरै एक दुईवटा घर भएको सानो सानो आउँछ, तर ठुलो यही हो। त्यसपछि गैँडाकोट आउँछ। पहिरो थियो होइन, यो माटो छ अहिले। अनि यो हल्का यहाँ क्र्याक थियो, यहाँ पनि पिच भइसकेको छ, तर कस्तो नमिलाएर भयो ग्याङऱ्याङ्ग हुने अरे यहाँ पनि। ए यस्तो अलि लेभल त मिलाउनुपर्छ नि मजाले। यहाँनिर यतापट्टिको खसिया थियो अलिकति, फेरि उठाएर माथि ल्याउने काम भइसक्यो। अझै कडा खसेको यहाँ अगाडि हो, पुरै तलैसम्म। यहाँ कालिगण्डकी धेरै तल छ, यहाँनिर पुरै यो यति उतासम्म थियो बाटो होइन, यति खसेर तलै खसेको छ पुरै, कडा खसेको गण्डकी देखियो। अब यो बनाउनै छ, कहिले बनाउँछ अब गाह्रो छ। अनि यता बाँदरहरू आयो भने यो ढुङ्गा खसाल्छ होइन, जोगिएर हिँड्नुपर्ने हुन्छ हेरेर। अर्को कडा चट्टान भएको यहाँ हो, यहाँ त अझै बनाउनै छ, त काट्नै छ, कति काट्ने कति खसाल्ने है। ओके, हामीले बाइक एक्सचेन्ज गर्दैछौँ ल। यसमा सिटिङ पोस्चर चाहिँ मजाको छ, ह्यान्डल, तर यो ह्यान्डल लास्ट साह्रो छ यार। अनि ब्रेकहरू पनि टाइट छ, क्लच लास्टै टाइट छ। मलाई यस्तो मनै पर्दैन, स्मुथ चाहिन्छ। यो पनि, यो त अलि लुज गराएछ नि बुढाले। यो हो रुद्राक्षको भिर। यो चाहिँ पुरै केमिकल हालेर काटेको डाँडो हो, चट्टान हो होइन, केमिकल हालेर फुटाएर अनि बल्ल डोजरले खन्न सकेको कडा। यहाँभन्दा तल गुफा छ अरे फेरि। अनि यहाँ के बन्यो, भगवानको थान बन्यो क्या? ए दाहिनेतिर त खुरुखुरु घुमेको थियो यार, के हो यसको कुन बेरिङ जाम लाग्यो क्या? ए त्यही भएर त्यसको ह्यान्डल कस्तो कस्तो लाग्छ भन्ने मलाई, यसको ह्यान्डल यस्तो छ र पो त राइडर किरुले। टाइम अब it's 2:17, 2 बजेर 17 मिनट गयो। ओहो, टाइम त लाग्ने भयो, अझै आधी घन्टा त लाग्छ। भोलि हो, भोलि हो, दामी भोलि हो।
अब यो खोलाबाट बोलिङटार गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेको छ। बोलिङटार सकियो, त्यसपछि यो खोला पारी गैँडाकोट नगरपालिका आउँछ फाइनल्ली। तरङ्ग खोला हो यो। अनि यसमा पुल बनेको छैन अझैसम्म, अस्थायी रूपमा यो बनाएको छ, तर यसले काम गर्दैन खासै। पुल त्यस्तो अल्पत्रै छ। अनि बर्खाको टाइममा यसले लास्टै समस्या गराउँछ यहाँ गाडी हिँड्नलाई। गैँडाकोट नगरपालिका सीमा प्रारम्भ भनेको छ। यहाँनिरको पहिरो पनि अहिले फराकिलो बनाएको छ, पहिले साँघुरो थियो। यहाँको पानी पनि तलबाट पठाउने काम भएछ। यति यति उठायो यति यति भर्ने होला होइन। उकालो उकालै छ। यही हो नराम्रो भएको बाटोहरू। अब यहाँबाट यता चाहिँ नराम्रो छैन खासै, सबै राम्रो छ। अब धेरै पनि छैन, 20 किलोमिटर जति होला। यहाँ पनि पहिला पहिला पहिरो खसेको थियो, अहिले अब खस्ने कुरा छैन। यो ढुङ्गा काट्ने ठाउँमा त खासै त्यस्तो समस्या हुँदैन। भरि कालीगण्डकी शालिग्राम करिडोरको बाटो। यहाँनिर एउटा दुइटा राम्रो राम्रो झरना पनि देखिन्थ्यो। गल्याङ एक्सप्रेस, गल्याङ पोखरा काठमाडौँ के भएछ त्यहाँनिर खस्न थालेछ फेरि। खतरा घुम्ती छ होइन, तर मजाले ढलान गरेको छ। जाडो महिना घाम प्यारो छ। यो हो झोक्रा फाँट होइन, अनि फाँटै फाँट छ। एउटा गरामा पानी लागेको छ, कस्तो राम्रो देखियो टल्किएर, पुरै धानै धान हुने खेत रहेछ। भोक्रो फाँट रहेछ, भोक्रो। यो नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका। यो हो भट्टेरी गाउँ। त्यहाँनिर छ अफरोड। यस्तो खाल्टाखुल्टी ढुङ्गा ढुङ्गे त एक्सपल्समा धेरै मजा हुन्छ, तर यसमा हल्का हल्का भाइब्रेसन चाहिँ छ, स्मुथ छैन। यो चलेको ढुङ्गा छ क्या, दुई गियरमा हाल्यो खर्र हिँड्यो। त्यस्तो भयो भने टायर घोटिँदैन, एक गियरमा हाल्यो भने घोटिन्छ होइन, हल्का तानेर हिँड्नुपर्छ। कहाँबाट आउँछ कुन त पानी।
यस्तो अफरोड छ, यत्तिको ढलान गरिदियो अब के जान्थ्यो है। आनन्द गाडीलाई स्मुथ लिएर हिँड्नुपर्छ यस्तो बेलामा। अब यता पेल्यो होइन, यता जान सकिन्छ, अनि यो अलिकति यताको साइड च्यापेर आफ्नोतिर ढल्किन सकिन्छ। त्यो भयो भने बाइकलाई ठाडै उकालो चाहिँ पर्दैन, तेर्सो उकालो पर्छ यसरी। अब यो साइड च्याप्ने होइन, अनि यताबाट यसरी हिँड्ने, अनि यो यता सिधा यो छेउमा। यस्तो चाहिँ मेरो टिप्स हो यो, मलाई यसरी सजिलो लाग्छ। यो हो गडाम्दी गाउँ, तलपट्टि नदी अनि यतापट्टि मजाको गाउँ रहेछ, कस्तो दामी गडाम्दी, दामी रोड छ गजबको। यता अलिक घुम्तीहरू पनि छ अनि जङ्गल पनि छ। अब सालको जङ्गल आएपछि तराई आयो भन्ने जाने हुन्छ। यता लेफ्ट साइडमा हाम्रो कालिगण्डकी छ। अब यो तल यहाँ तल देवघाट पर्छ होइन, हामी यता गैँडाकोट निक्लन्छौँ, गण्डक नदी चाहिँ कालिगण्डकी उता जान्छ सिधा देवघाटतिर, अनि माथि नारायणी त्रिशुलीमा गएर मिसिन्छ अनि नारायणी भन्छ। सप्तगण्डकीले पूर्णता पाउँछ कालिगण्डकी मिसिएपछि। सप्तगण्डकीका सातवटा नदीहरू कालिगण्डकी, मादी, सेती, मर्स्याङ्दी, दरौदी, बुढी गण्डकी अनि त्रिशुली, यो सातवटा नदीहरू मिसिएर सप्तगण्डकी बन्छ। सप्तकोशी, सप्तगण्डकी र कर्णाली, सातवटा कर्णाली मिसिएर सप्तकर्णाली बन्छ। फेरि यो तिनवटा नदीका आधारमा विभाजन हो नेपालको भौगोलिक विभाजन। चिलपारामा आनन्द होइन, चिलपारामा होइन कछुवा पारामा भन्नु पर्यो। चिल त खतरा उड्छ नि त, छिटो उड्छ। चिलपारामा भन्न नहुने रहेछ, कछुवा पारामा आइयो होइन। 3 बजिसक्यो। ड्रोनहरू उडाउने, बस्ने, सुन्तला खाने, नाच्ने, टिकटक बनाउने होइन, अनेक छ। हेलमेट लाएर नाच्न थालेको छु म, खासै नाच्न जान्ने मान्छे चाहिँ होइन। फलो गर्नुभएको छैन भने टिकटकमा राइडर बोय विदुर हेर्न सक्नुहुन्छ। राइडर किरोको फेरि स्वागै अर्को छ। ढोडेनी आइपुग्यो, अब ढोडेनी आइसकेपछि गैँडाकोट आइहाल्छ। यो हो ढोडेनी बजार। ढोडेनी बजार सकियो, अब एकछिन जङ्गलको बाटो आउँछ अनि त्यसपछि गैँडाकोट कालिगण्डकी चोक। जङ्गलै जङ्गलको बाटो मलाई दामी लाग्छ। दुईतिर जङ्गल छ, सालका बुट्टाहरू ठुला ठुला छ अनि बिचमा बाटो छ। अझ यहाँनिर चाहिँ सम्मो पनि छ। गैँडाकोट अब मात्र 6 किलोमिटर। ल दिदीहरूले घाँस बोकेर बाख्रा चराएर घरतिर फर्कँदै हुनुहुन्छ। फाइनल्ली होइन, सेमी फाइनल्ली हो। यो बस्ती भएको ठाउँहरू, अब घरहरू भएको ठाउँहरू आउनु थाल्यो। यहाँनिर पनि यस्तो दामी तोरीबारी छ होइन, पुरै के बिचमा रातो फापर रहेछ, गाउँ पनि रहेछ, पुरै के तोरी, पहेँलो तोरी।
तोरी सिधै गए पनि हुन्छ, तर कालिगण्डकी चोकमा निक्लनलाई यताबाट जानुपर्छ। यहाँ तपाईँहरूले बोर्ड देख्नुहुन्छ कालिगण्डकी करिडोर भने तोरी नै तोरी के। हो यो चाहिँ कोदो हो कि फापर हो, फापर हो नै भने पुरै तोरी, यता पनि तोरी यता पनि तोरी। पहेँलो पहेँलो देखायो घरबाट मजाले बिहान मर्निङ भ्यू घाम टल्किएको कस्तो गजब सकारात्मक भाइब्स ऊर्जा देला जस्तो। इट्टा भट्टी फाइनल्ली कालिगण्डकी चोक आइपुग्न लागेको अवस्था। टाइम अपडेट 3:15। हामीलाई चाहिँ 11:45, 1:30, 2:30, 1:30, 2:30, 3:30, लगभग लगभग 3 घन्टाभन्दा धेरै धेरै नै लाग्यो। गैडाकोट 0 किलोमिटर लाग्यो। तपाईँहरूलाई पनि त्यही हो, 2.5 घन्टा, 3 घन्टा, 3.5 घन्टा हजुरहरूको स्पिड अनुसार। यो हो महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग। यसको हरिबिजोक बुटोलतिरबाट होइन, बुटोलतिर जाँदै हुनुहुन्छ भने यो बाटो चाहिँ यहाँबाट कालिगण्डकी चोकबाट छिरेर जान सक्नुहुन्छ। बनाउँदै त छ तर बिजोक छ। यहाँ पानी हालेको छ र हो, ड्राइभरले यहाँ धुलो उडेर कम्ता हुन्थ्यो यहाँ। यो फ्याक्ट्री भिरकुटी कागज कारखाना हो जस्तो लाग्छ मलाई। मेरो त कारखाना बेचेर कसले किनेको हो यो जग्गा, के गर्नलाई खै चलाउँछु भनेर किनेको हो कि अर्कै थोक गर्छु भनेर किनेको हो कि थाहा छैन। हेर त धुलो, हेर त बिजोक, हाय बिजोक, हाय बिजोक, हाय बिजोक। यो हो नारायणी नदी। अब मेरो यो कालिगण्डकी करिडोरको भिडियो यहीँ एन्ड गर्छु। भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद, एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँ आएपछि यो बोटिङ गर्न तपाईँलाई इच्छा छ भने बोटिङ गर्दा कति पैसा लाग्छ र कस्तो मजा हुन्छ भन्ने कुरा एडी स्क्रिनको भिडियो हेर्न सक्नुहुन्छ। अब यो भिडियो यहीँ एन्ड गर्छु। च्यानलमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन च्यानललाई भने सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you, bye bye.